नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईहरू सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रत्येक दिन बिहान 8 बजेको राष्ट्रिय समाचारपछि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रमको साथमा उपस्थित भएको छु कार्यक्रम सञ्चालक म श्याम घिमिरे, त्यसैगरी मलाई प्रविधिमा रहेर सहयोग गर्दै हुनुहुन्छ प्राविधिक अंकित घिमिरेले। हामी कार्यक्रम अन्तरसंवाद निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। खास गरी पछिल्लो समय जुन अन्तर्राष्ट्रिय रूपमा कोरोना भाइरसको संक्रमण फैलिएको छ, त्यही संक्रमणको अवस्थालाई मध्यनजर गर्दै हामी निरन्तर रूपमा अन्तरसंवाद कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामी अर्घाखाँची जिल्लाका विभिन्न पालिकाका जनप्रतिनिधि, त्यस्तै प्रमुख प्रशासकीय अधिकृत, त्यस्तै विभिन्न राजनीतिक दलका नेताहरूसँग, विभिन्न सरकारवाला व्यक्तिहरूसँग, त्यस्तै जिल्ला प्रशासन कार्यालय लगायत सुरक्षा निकायहरूसँग पनि हामी यो कार्यक्रमलाई जोडिरहेका छौँ। यी र यस्तै विषयवस्तुमा कुराकानी गर्नको लागि यति बेला हामीसँग टेलिफोन सम्पर्कमा मालारानि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु घर्ती हुनुहुन्छ। विष्णु सर, यहाँलाई कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर। हस्, धन्यवाद छ यहाँलाई।
आरामै हुनुहुन्छ?
ठिक छ अहिलेसम्म।
कहाँ हुनुहुन्छ यति बेला?
म अहिले मालारानि गाउँपालिकामै छु।
अफिसमै हुनुहुन्छ?
हजुर, अफिसमै।
सेल्फ क्वारेन्टाइनमा बसेर आफ्ना दैनिक कार्यहरू गर्दै हुनुहुन्छ?
अत्यन्तै नगरी हुँदैन, गर्नै पर्यो नि।
हजुर
हामी सबै अब यो मालारानि गाउँपालिकाभरको सम्पूर्ण व्यवस्थापन समन्वय सबै गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसैमा लागिरहेका छौँ।
हजुर, के छ मालारानि गाउँपालिकाको पछिल्लो अवस्था? त्यहाँ कोरोना भाइरस संक्रमणको अवस्था के रहेको छ, त्यसको प्रभाव कस्तो छ, तपाईँहरूले गाउँपालिकाले के कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ, जनताको स्वास्थ्य सुरक्षालाई मध्यनजर गरेर के के गरिरहनु भएको छ बताइदिनुहोस् न यति बेला रेडियो सुन्ने श्रोताहरूलाई।
हस् हस्। सर्वप्रथम त हामी यस मालारानि गाउँपालिका क्षेत्रभित्रका नागरिकहरूलाई अहिलेसम्म त्यस्तो कोरोना भाइरसको सङ्क्रमण भएको अवस्था छैन, जानकारीमा प्राप्त भएको छैन। यसभन्दा पहिले दुईजना महानुभावहरूलाई बुटोल ज्वरो आएको हिसाबले पठाइएको थियो। उहाँको परीक्षण गरेपछि नेगेटिभ, कोरोना प्रमाणित नभएको भन्ने आयो र त्यसपछि उहाँहरू आएर अहिले आफ्नो होम क्वारेन्टाइनमा बस्नुभएको छ। र हामीले विदेशबाट आएका यो सङ्क्रमणको प्रभाव सुरु भएदेखि अहिले यस पालिकामा तेस्रो मुलुक लगायत भारतबाट 273 जना महानुभावहरू यहाँ आफ्नो होम क्वारेन्टाइनमा बसिरहनु भएको अवस्था छ। त्यस कारणले हामीलाई कुनै समस्या छैन र अरू विदेशबाट आउन थाल्नुभएका र आइहाल्नु भयो भने उहाँहरूलाई सामूहिक क्वारेन्टाइनमा राख्ने भनेर हामीले प्रत्येक वार्डका 9वटै वार्डका 13 स्थानमा 144 बेडको पनि बेडहरू तयार गरेर राखेको अवस्था छ। तर हिजो साँझसम्म कुनै पनि व्यक्तिलाई सामूहिक क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छैन। र यस गाउँपालिकाका सम्पूर्ण नागरिकहरूलाई सचेत रहन, सजग रहन र यसको सङ्क्रमणबाट बच्न, टाढे रहनका लागि हामीले सार्वजनिक रूपमा अपिल गरेका छौँ। जसरी विभिन्न सञ्चार माध्यम र नेपाल सरकार, प्रदेश सरकार र हामीले गरेको अनुरोधलाई सबैले पालना गर्नुभएको छ। पालना गराउने काममा सुरक्षाकर्मीहरू लाग्नु भएको छ। हामी सम्पूर्ण यस पालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू प्रतिबद्ध भएर लागिरहेका छौँ। त्यसैको समन्वय सम्पर्कमा लागेका छौँ। र पछिल्लो अवस्थामा यस पालिकामा यो लकडाउनको अवस्थाले बिहान बेलुका छाक टार्न गाह्रो हुने, ज्यालादारी गरेर काम गर्ने मजदुरहरूको लागि खाद्यान्न उपलब्ध गराउने क्रममा उहाँहरूको तथ्याङ्क लिने काम भइरहेको छ। हिजो साँझसम्म 5वटा वार्डको, 6वटा वार्डको 721 जनाको तथ्याङ्क आएको छ। आज त्यो सबै अरू बाँकी रहेका वार्डहरूको पनि तथ्याङ्क सङ्कलन भइरहेको छ। त्यो फाइनल भइसकेपछि हामीले पालिकाबाट प्रतिनिधि र कर्मचारीसँगै बसेर र यसको सञ्चालन र व्यवस्थापनको लागि कोष पनि खडा गरेका छौँ। यसको सबै मिलाइसकेपछि खाद्यान्न आपूर्ति कसरी गर्ने, कति उपलब्ध गराउने उहाँहरूलाई भनेर त्यो फाइनल गरिसकेपछि, अन्तिम रूप दिइसकेपछि वितरण गर्ने योजना बनाएका छौँ। र स्वास्थ्यकर्मी साथीहरूलाई, स्वास्थ्य संस्थामा कार्यरत रहेका साथीहरूलाई पनि उहाँहरूलाई काम गर्नको लागि, कार्य वातावरण उपयुक्त बनाउनको लागि उहाँहरूलाई चाहिने सम्पूर्ण यससँग सम्बन्धित सामग्रीहरू हामीले यस जिल्लामा उपलब्ध भएका जिल्लाबाट, बुटोलबाट र काठमाडौँबाट समेत ल्याएर उपलब्ध गराएका छौँ। त्यस कारणले कुनै पनि खालको समस्या नआओस् र आउनु नदिनका लागि हामी सचेत रहन्छौँ।
सोही अनुसार प्रतिबद्ध भएर काम गरिरहेका छौँ।
तपाईँले भने जस्तै जस्तो 273 जना नागरिकहरू भारतबाट आउनु भएको छ भन्नुभएको छ, उहाँहरूको अवस्था के छ? उहाँहरूसँग तपाईँहरू प्रत्यक्ष रूपमा सम्पर्कमा रहिरहनु भएको छ?
सम्पर्कमा छौँ हामी, उहाँहरूलाई निगरानीमा पनि राखेका छौँ। त्यहाँका प्रतिनिधि, कर्मचारी र हामीले बेला बेलामा निगरानी गरेका छौँ। उहाँ आफ्नो घरभन्दा बाहिर आउनुभएको छैन, उहाँहरूलाई कुनै स्वास्थ्यसँग सम्बन्धित कुनै समस्या देखा परेको छैन। त्यस कारणले त्यसमा समस्या कुनै आएको अवस्था छैन। उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, टाढा हुनुहुन्न, आफ्नो घरमै होम क्वारेन्टाइनमै स्वस्थ तरिकाले बस्नुभएको छ।
भनेपछि भोलिदेखि मजदुरहरूलाई त्यस्तो खालको बिहान साँझ खानको लागि समस्या भएका त्यहाँका गरिब किसानहरूलाई तपाईँहरू भोलिबाट खाद्यान्न उपलब्ध गराउँदै हुनुहुन्छ?
सम्भवतः आज हाम्रो यो रेकर्ड र सबै म्यानेजिङको पाटो, व्यवस्थापन गर्ने पाटो आज हामी सक्छौँ र भोलिदेखि हामीले वितरण गर्नको लागि तयारी गरिरहेका छौँ र काम गर्ने सिलसिलामा हामीले अब यसको लागि पहिलो कुरो खाद्यान्न आपूर्ति गर्ने आपूर्तिकर्तासँग समन्वय गर्छौँ, हामी अब त्यसको लागि सल्लाह गर्छौँ र सक्दो चाँडो हामीले वितरण गर्ने प्लान योजना बनाइरहेका छौँ।
यहाँहरूले जस्तो अघि पनि भन्नुभएको थियो राहत कोष पनि जम्मा हुँदैछ भन्नुभएको छ, त्यसमा अहिलेसम्म कति जम्मा भएको छ?
राहत कोषमा अस्ति हाम्रो 17 गते कार्यपालिकाको यही कोरोना भाइरसको सङ्क्रमणबाट रोकथाम, नियन्त्रण र यसको व्यवस्थापन सञ्चालन गर्नका लागि भनेर राहत कोष खडा गरिएको छ र त्यही बैठकबाट यसलाई सञ्चालन गर्नको लागि मापदण्ड पनि तयार गरिएको छ र सम्पूर्ण जनप्रतिनिधिहरूले चैत महिनाभरको सम्पूर्ण सेवा सुविधाहरू राख्ने निर्णय गरिसक्नु भएको छ। र त्यसै गरी हामी कर्मचारीहरूले पनि यस पालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूले 5 दिन बराबरको तलब हामीले त्यसमा हिजो त्यो कोषमा खातामा राखिसकेका छौँ र यसरी बाहिरबाट पनि आउने क्रम जारी भएको छ। र यो कोष स्थापना गरेपछि जस्तै हामीले खाद्यान्न वितरण गर्ने कुराहरू, क्वारेन्टाइन सञ्चालन गर्ने कुराहरू, त्यसै गरी स्वास्थ्य जन्य सामग्रीहरू वितरण गर्ने, खरिद गर्ने इत्यादिको लागि जसरी नेपाल सरकारले, प्रदेश सरकारले निर्देश गरेको छ सोही अनुसार काम गर्न सजिलो हुन्छ भनेर यो कोष खडा गरिएको छ। र यो कोष सञ्चालन व्यवस्थापन गर्ने जुन हामीले मापदण्ड बनाएका छौँ सोही अनुसार नै अगाडि बढेको हुनाले अझ सहज हुन्छ भन्ने लागेको छ।
त्यहाँ भारतबाट धेरै नागरिकहरू मालारानीमा आउनको लागि सुनौली नाकामा आएर बसेको र उहाँहरूसँग समन्वय गर्नको लागि गाउँपालिकाका अध्यक्ष त्यहाँ जानुभएको भन्ने पनि मिडियामा आएको थियो। हामीले पनि त्यसको बारेमा फलोअप गरेका थियौँ, त्यसको बारेमा बताइदिनुहोस् न।
हो, उहाँ जानुभएको हो। जसरी राष्ट्रिय स्तरमा यो कोरोना सङ्क्रमण नियन्त्रण रोकथामका लागि विभिन्न क्रियाकलापहरू, अभियानहरू सञ्चालन भएका छन्, सोही अनुसार हामीले पनि विशेष गरी पालिकाका अध्यक्षज्यू मार्फत उहाँहरूसँग सम्पर्क भइरहेको थियो। जसरी उहाँ सीमामा आएर अलपत्र पर्नुभयो, यस अर्घाखाँची जिल्लाका धेरै र मालारानी गाउँपालिकाका पनि धेरै 100भन्दा बढी नागरिकहरू हुनुहुन्थ्यो। उहाँ प्रत्यक्ष रूपमा अस्ति मात्रै त्यो क्षेत्रमा जानुभयो, त्यहाँको स्थानीय प्रशासनसँग समन्वय गर्नुभयो, उहाँसँग भेट्नुभयो। र यो फेरि के छ भने हाम्रो यो देशभित्रको मात्रै समस्या नभएको हुनाले, अन्तर्राष्ट्रिय सीमा क्षेत्रको समस्या भएको हुनाले नेपाल सरकार मन्त्री परिषदले निर्णय नगर्दासम्म हामीले उहाँहरूलाई ल्याउन सक्ने अवस्था नरहेको हुनाले मन्त्री परिषदकै निर्णय अनुसार हिजो अब अन्य राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट पनि हामी सबैले जानकारी पायौँ। नेपालमा आउन लागेका नेपालीहरूलाई इन्डियाकै बोर्डरमा आइसकेपछि इन्डियाकै स्थानमा त्यहीको सरकारले व्यवस्थापन गरेर सामूहिक क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिसकेको छ। र जसरी त्यसै गरी नेपालमा कार्यरत रहेका इन्डियाका नागरिकहरूलाई फेरि नेपालले नेपालकै क्षेत्रमा सामूहिक क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। र पालिका अध्यक्षज्यूको अत्यन्तै सक्रियतापूर्वक त्यस ठाउँमा पुगेर उहाँहरूलाई इन्डियाकै सामूहिक क्वारेन्टाइनमा भेटेर आउनुभएको छ। समन्वय गर्नको लागि हामीले यहाँबाट पालिकाको तर्फबाट सहयोग गर्नको लागि जुनसुकै खालका पनि सहयोग गर्न तयार छौँ भनेर आउनुभएको छ। हामीले त्यसतर्फ गरेका छौँ। र त्यसरी पनि हामीले यहाँ आफ्नो पालिकाको भौगोलिक कार्यक्षेत्रभित्र मात्रै होइन कि यहाँका नागरिकहरू अन्य क्षेत्रमा पनि हुनुहुन्छ भने हामीले सक्दो प्रयास गर्नुपर्छ, उहाँहरूलाई सघाउनको, सचेत गराउनको लागि, सजग रहनको लागि र यो सङ्क्रमणबाट बच्नको लागि सहयोग गर्नुपर्छ भनेर हामीले यो जुन कार्यपालिकाको बैठकले निर्णय गरेर नै जानुभएको हो। त्यस कारणले यसमा हामी अत्यन्तै सहयोगी भावना लिएर अगाडि बढेको हुनाले उत्साहित पनि छौँ।
अब मालारानी गाउँपालिकाभित्र यो स्वास्थ्य सामग्रीहरूको जस्तो अत्यावश्यक स्वास्थ्य सामग्रीहरू, औषधि लगायत खाद्य पदार्थहरूको अवस्था के छ? मौजात कति छ, कति समयलाई पुग्नेछ? तपाईँहरूले बजार बुझ्नु भएको छ केही?
बजार बुझेका छौँ। हाम्रो पालिकाका विभिन्न बजार क्षेत्रमा रहेका खाद्य सामग्री वितरकहरूसँग हामी सम्पर्कमा रहेका छौँ। बजारको हामी सर्वेक्षण पनि गरेका छौँ। 1-1.5 महिनालाई पुग्ने सामग्रीहरू यहीँ उपलब्ध हुन सक्ने भनेर हामीले त्यो प्रक्षेपण गरेका छौँ। उहाँहरूसँग नजिकमा रहेर काम गरेका छौँ। हामीले त्यसमा कुनै समस्या 1-1.5 महिनालाई आउँदैन भन्ने प्रक्षेपण रहेको छ र त्यसलाई त्यति समयसम्म लम्बिँदै लकडाउन लम्बिँदै गयो भने हामीले फेरि जिल्ला स्तर र प्रदेश स्तरमा पनि समन्वय गरेर त्यसमा हामी कुनै समस्या आउन नदिने भन्ने रणनीति र त्यही अनुसार अगाडि बढेका छौँ। त्यसै गरी स्वास्थ्यजन्य सामग्रीहरू यो राष्ट्रिय स्तरमा जसरी सबैतिर अन्तर्राष्ट्रिय स्तरमै फैलिएको हुनाले स्वास्थ्यजन्य सामग्रीहरू किन्न, ल्याउन, खरिद गर्न समस्या परिरहेको कुरा यथावत नै छ, हामी सबैलाई जानकारी नै छ। त्यसैलाई मध्यनजर गरेर हामीले यहाँ भएका सम्पूर्ण स्रोत साधनलाई अधिकतम रूपमा उपयोग गर्ने, जिल्लाबाट प्राप्त गर्ने र प्रदेशबाट पनि प्राप्त गर्ने र प्रदेश स्तरका विभिन्न बजार क्षेत्रमा पनि सम्पर्क गरेर हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। अहिलेसम्म त्यस्तो स्वास्थ्य सामग्री र खाद्य सामग्रीमा अभाव खड्किएको जस्तो हामीलाई लागेको छैन र सकेसम्म हामीले अभाव खड्किन दिने छैनौँ भन्ने पनि भन्ने लागेर नै प्रतिनिधि र कर्मचारीले त्यही अनुसार नै अगाडि बढिरहेका छौँ।
अब भनेपछि मालारानि गाउँपालिकाका जनताहरूको स्वास्थ्य सुरक्षा गर्नको लागि गाउँपालिका हरदम तयार छ, जनतासँग सँगै छ।
एकदम एकदम त्यो जरुर कुरा हो र यस पालिका हुनुको अर्थ पनि यहाँका नागरिकहरूको सुरक्षित जीवन यापन गर्नका लागि, सघाउनको लागि हो। त्यस कारणले अहिलेको यो विषम परिस्थितिमा हामीले बडो सचेत भएर, बडो सजग भएर उहाँहरूकै साथमा रहने गरी उहाँहरूका परेका दुःख पीर मर्काहरूलाई सकेसम्म सम्बोधन गर्ने गरी प्लान बनाएका छौँ र यही तपाईँहरूको रेडियो मार्फत सम्पूर्ण नागरिकहरूलाई पनि आफ्नो स्थानमा परेको समस्या हामीलाई समयमै जानकारी गराउनु भयो भने त्यसको समाधान गर्नतर्फ पनि सजिलो हुन्छ भन्ने ठानेका छौँ।
अन्त्यमा तपाईँ मालारानि गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएको नाताले यति बेला हामीलाई रेडियो सुन्ने श्रोताहरू, त्यसै गरी फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्ने र सुन्ने सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ प्रशासकीय अधिकृतको हैसियतले?
यसमा सम्पूर्ण महानुभावहरूलाई जसरी तपाईँले अनुरोध गर्नुभयो, हामीले पनि त्यसै गरी विभिन्न माध्यमबाट अनुरोध गरेका छौँ, अपिल गरेका छौँ, आग्रह गरेका छौँ कि यस बेलामा हामी जुन आफ्नो पदीय जिम्मेवारी छ, जुन हैसियत छ र हामीले जुन हिसाबले काम गर्न सक्दछौँ त्यसलाई अधिकतम रूपमा प्रयोग गर्नुपर्दछ। यस बेला अन्य कामहरू, नियमित कामहरू गर्नको लागि नगर्ने भनेर सरकारले पनि निर्देशन गरेको छ र अरू गर्नुको कुनै औचित्य छैन। त्यस कारणले अहिले यही कोरोना भाइरसको सङ्क्रमण रोकथाम, नियन्त्रण र यसको उपचारमा सघाउन हामी सबै लाग्नु परेको छ। स्वास्थ्यकर्मी मात्रै होइन, स्वास्थ्यकर्मीलाई सघाउने अन्य कर्मचारीहरू, हामी कर्मचारीहरू, सुरक्षाकर्मीहरू, नागरिक समाज, पत्रकार, उद्योगी, व्यवसायी, व्यापारी, सम्पूर्ण आम नागरिकहरूले यसमा आइपरेका समस्याहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्ने, संस्थागत तर्फबाट सहयोग गर्ने, जे सकिन्छ, जे जानिन्छ, आफू जहाँ छ, जुन ठाउँमा भइन्छ सोही ठाउँबाट सक्दो सहयोग गर्नको लागि मैले हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले गरेको प्रयास जुन विस्तृत रूपमा सबै सामु राख्ने अवसर, सुअवसर प्राप्त प्रदान गर्नुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मालारानि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु घर्ती। उहाँसँग हामीले मालारानि गाउँपालिकामा कोरोना भाइरस सङ्क्रमण हुन नदिनको लागि गाउँपालिकाले गरेका प्रयासहरू के कस्ता रहेका छन् भन्ने विषयमा हामी उहाँसँग कुराकानी गरेका थियौँ।